सद्धा मे बुद्ध सेठो हि संशयो नथि सबदा। एतेन सच्च वज्जेन होतु ते जय मंगलम। होतु ते आयुवड्डनं होतु ते सुखवड्डनं। सद्धा मे धम्मो सेठो हि संशयो नथि सबदा। एतेन सच्च वज्जेन होतु ते जय मंगलम। होतु ते आयुवड्डनं होतु ते सुखवड्डनं। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई सादर वन्दना। गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरी उपस्थित सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त सद्धर्म प्रेमी उपासकोपासिकाहरू, आज पनि पायासी महाराजको प्रश्न, तर्क र कुमार कश्यप महास्थविर भन्तेजीबाट सान्दर्भिक जवाब प्रत्युत्तर एकछिन केही समय धर्म श्रवण गरौँ। महाराज, म यस प्रकारको दृष्टिको हुँ, परलोक छैन, देवलोकमा उत्पन्न हुने प्राणीहरू छैनन्, राम्रो र नराम्रो कर्मको फल छैन भनेर महाराजले भन्दा, महाराज यस्तो भन्नुको कुनै कारण छ कि भन्दा, छ नि भन्ते। यहाँ मानिसहरूले चोरलाई समाति म कहाँ ल्याई भन्ते, यो चोर हो, यसलाई जस्तो सजाय दिन चाहनुहुन्छ त्यस्तो सजाय दण्ड दिइबक्सोस् भनी भन्छन्। अनि म यस्तो भन्दछु, हे पुरुष हो, त्यसो भए यो राजद्रोहीलाई जिउँदै घरमा राखी मुख छोपी काँचो छालाले बेरी हिलो माटोले बाक्लो गरी लिपी ओदानमाथि राखी आगो लगाइदिनु। अनि महाराजका सेवकहरूले भनौँ अथवा ती कर्मचारीहरूले महाराजको आज्ञा बमोजिम नै गर्छन्। जब हामीहरू जान्दछौँ, अब सो पुरुष मरिसक्यो अनि जुन त्यो आगो हो, जुन ओदान हो, त्यहाँबाट झिकी आलेप गरेको माटो झिकी मुख खोली यसको जीभ कहाँबाट निस्कियो भनेर हेर्छौँ। अनि बिस्तारै मुख खोली हामी हेर्छौँ, तर हामीले उसको जीभ निस्केको पनि देख्दैनौँ रे। भो भन्ते, यो पनि कारण हो जुन कारणले गर्दा परलोक छ भन्ने मलाई विश्वास छैन, देवलोकमा उत्पन्न हुने प्राणीहरू छन् भन्ने पनि म विश्वास गर्दिनँ, सत्कर्म र दुष्कर्मको फल छ भन्ने पनि मलाई विश्वास छैन। महाराज, तपाईसँग सोध्छु, जस्तो तपाईलाई लाग्छ त्यस्तै भनिबक्स्योस्। तपाईलाई थाहा छ कि दिनमा सुत्दा सपनामा बगैँचा, वन, फुलबारी, हैन, पोखरी, पुरा गार्डनमा हरू मजाले स्वापनमा के के देखिन्छ, राम्रा राम्रा चिज वस्तुहरू देखिन्छ। के यस्तो कुरा हजुरलाई थाहा छ भन्दा, थाहा छ भन्ते। त्यस समय तपाईलाई सबै युवा युवतीहरूले भनौँ, तरुणीहरू, कुमारीहरूले रक्षा गर्छन् के? गर्छन् नि भन्तेजी।
के त तिनीहरूले तपाईको जीव पसेको निस्केको देख्छन् त? दिउँसो सुत्दाखेरि जुन सपना देखिन्छ, दिउँसो निदाएको व्यक्ति त मक्खै निदाइरहेको छ। त राजा भइबक्सेको हुँदाखेरि राजाका परिचारिकाहरू महाराजलाई सुरक्षा दिइरहेका हुन्छन्। त यसरी सुरक्षा दिइरहेका ती युवतीहरूले तपाईको जीव बाहिर निस्केको घुसेको देख्छन् त? भो भन्ते देख्दैनन्। महाराज, तपाई जीवित छँदा पनि तिनीहरूले तपाईको जीव भित्र पसेको बाहिर निस्केको देख्दैनन् भने मरिसकेकाको जीव देख्न सकेला? महाराज, यस कारणले पनि तपाईलाई यस्तो लाग्नुपर्छ कि अति परलोको, परलोक भन्ने छ। अति माता, आमालाई सेवा गरेको, आमालाई अनादर गरेको दुवै फल छ। अति पिता, बुबालाई सेवा गरेको पनि फल छ भने अति पिता, बुबालाई अनादर गरेको नराम्रो कटु फल पनि अवश्य प्राप्त हुन्छ। अति सत्ता उपपातिका, महाराज, देवलोकमा चार अपाय, विशेष गरेर असुरकाय, पेत, निरय गतिमा उत्पन्न हुने प्राणीहरू पनि छन् र साथै राम्रो र नराम्रो कर्मको पनि फल छ महाराज। यस कारणले पनि हजुरले विश्वास गर्नुपर्छ परलोक छ भन्ने कुरा। भो भन्तेजी, यद्यपि तपाईँ यस्तो भन्नुहुन्छ तैपनि मलाई लाग्छ कि परलोक छैन, देवलोकमा उत्पन्न हुने प्राणीहरू छैनन्, राम्रो र नराम्रो कर्मको फल छैन। महाराज, यसको कुनै कारण छ के भन्दा छ नि भन्तेजु। यहाँ मानिसहरू चोर समाति एवं प्रकारले नै आउँछन् र अनि मलाई उनीहरूले जस्तो सजाय दिनुपर्ने हो दिनुहोस् भन्छन्। अनि मैले त्यो व्यक्तिको मर्ने बेलामा के त भन्दाखेरि यसको जीव कहाँबाट निस्किन्छ, अथवा त्यो व्यक्तिलाई मर्नुभन्दा अगावै म तराजुमा राखेर नापतोल गर्छु, तौलिन्छु त्यो पुरुषलाई। तल्दा के हुन्छ त भन्दाखेरि डोरीले बाँधेर चाहिँ के गरिन्छ भन्दा तौलिन्छ। तौलिँदाखेरि त्यो व्यक्ति एकदमै हल्का हुन्छ, हलुङ्गो हुन्छ। जब अनि ऊ मर्छ, मरेर तौलिँदाखेरि फेरि ऊ एकदमै कडा हुन्छ अनि भारी हुन्छ। यस कारणले पनि भन्तेजी परलोक छैन, यो पनि कारण हो कि परलोक नहुने भन्दाखेरि भन्तेजीले फेरि त्यहाँ पनि उपमा दिनुहुन्छ। उपमाद्वारा पनि यहाँ कतिपय कुराहरू विज्ञजनहरूले बुझ्न सक्छन्। भनौँ कि महाराज, यहाँ दिनभरि घाममा तातेको वा ततिएको प्रज्वलित भएको फलामको डल्लो हो, तराजुमा तोल्दा र चिसो हुँदा तराजुमा नापतोल गर्दाखेरि कुन बखत कुन समयमा त्यो फलामको डल्लो हलुङ्गो, मुदु तथा कमन्य हुन्छ, कर्मण्य हुन्छ र कुन समयमा चाहिँ हुँदैन। भन्तेजी, जहिले सो फलामको डल्लो तातो भई वायु सहगत हुन्छ त्यसबेला हलुङ्गो, मुदु र कर्मण्य हुन्छ भने जब त्यो फलामको डल्लो तातो हुन्न, चिसो हुन्छ, वायु सहगत हुन्न, तब त्यो फलामको डल्लो गरुङ्गो, साह्रो, अकमन्य, अकर्मण्य यानि बेकामको भनौँ न, कुनै कडा भएको हुन्छ। महाराज, त्यस्तै गरी जब यो शरीर पनि आयु सहगत हुन्छ, उष्ण सहगत हुन्छ, उष्ण भनेको तातोपन, जिउमा जब सब तातोपन हुन्छ, उष्ण सहगत हुन्छ, विज्ञान सहगत हुन्छ, तब यो शरीर पनि हलुङ्गो, मृदु र कर्मण्य हुन्छ। जब यो शरीर आयु सहगत हुँदैन, उष्ण सहगत पनि हुँदैन र विज्ञान सहगत पनि हुन्न, तब यो शरीर गरुङ्गो, साह्रो, अकर्मण्य हुन्छ। यस कारणले पनि महाराज तपाईलाई यस्तो लाग्नुपर्छ कि परलोक छ, परलोकमा उत्पन्न हुने प्राणीहरू छन्, राम्रो र नराम्रो कर्मको फल छ। त यो कुरा सबैलाई अवगत छ। जब हामीहरूको आयु हुन्छ, उष्ण सहगत हुन्छ, विज्ञान सहित हुन्छौँ, त हामीहरूको जिउ हल्का हुन्छ। हामी यसलाई उछाल्न पनि सक्छौँ, दगुर्न सक्छौँ, हिँड्न हिन्डुल गर्न सक्छौँ। जब आयु सहगत हुँदैन, उष्ण सहगत हुँदैन, विज्ञान सहगत हुँदैन, यानि एउटा मृतक लास अति नै भारी हुन्छ। त्यही शरीर बाँचुन्जेल हल्का हुन्छ भने त्यही शरीर मृत्यु पश्चात एकदमै गरुङ्गो हुन्छ। त्यो शवहरू उठाउने व्यक्तिलाई मात्रै थाहा हुन्छ। यसरी भन्तेजीले उपमा उपमेयहरूबाट बुझाउँदा पनि पायासी महाराजलाई बुझाउन गाह्रो छ धर्मप्रेमी उपासक उपासिकाहरू। अथवा भन्तेजीको विभिन्न प्रकारको उपमा उपमेयबाट दिएको त्यो जवाब सुन्न चाहेर हो कि, अथवा बुझेर पनि बुझ पचाउनु भएको हो कि, अथवा आफ्नो दृष्टिलाई बलियो गरी समाउनु भएको हो, थाहा भएन है। त सद्धर्म प्रेमी उपासक उपासिकाहरू, समाजमा बसेका सामाजिक प्राणीहरूले सेवा गर्नुपर्छ। के गर्नुपर्छ? सेवा गर्नुपर्छ। सेवा नै के हो? धर्म हो, होइन त? सेवा गर्नु धर्म हो, त सेवा गर्नुपर्छ। फेरि म त कुनै धर्म मान्दिनँ चाहिँ नभनिबक्सोस्, नभन्नुहोस्। न्याय नै के हो? धर्म हो। न्याय नै के हो? धर्म हो। म कुनै धर्म मान्दिनँ भन्दा म कुनै न्यायलाई पनि मान्दिनँ, असत्यलाई मात्रै मान्छु, झुटालाई मात्रै मान्छु भन्ने तात्पर्य हुन्छ, मतलब हुन्छ। सत्य नै धर्म हो। धर्म मान्दिनँ भन्दा म कुनै पनि सत्यलाई एक्सेप्ट गर्दिनँ, स्वीकार्दिनँ, असत्य फ्रड जति सबैलाई म स्वीकार्छु भन्ने अर्थ लाग्छ। कुरा बुझ्नु भएन क्या? सेवा गर्नुहोस्। त्यो सेवा आफ्नो परिवार सदस्य मेम्बरबाट सुरु गर्नुहोस्। सेवा नै धर्म हो। त्यो सेवा गर्नु टाढा जानु पर्दैन है। सत्यलाई स्वीकार्नुहोस्। सत्यलाई स्वीकार्ने बित्तिकै धर्मलाई अपनाएको हुन्छ। न्यायलाई स्वीकार्नुहोस्, न्यायको पक्षतिर स्थिर रहनुहोस्। न्यायतिर स्थिर हुने बित्तिकै धर्मलाई धारण गरेको ठहरिन्छ है। कुशल भन्ने धर्म हुन्छ, अकुशल भन्ने धर्म हुन्छ। अव्याकृतसम्म नजाउँ। अकुशल धर्म भनेको त्याग्ने धर्म हो, पन्छाउने धर्म हो, हटाउने धर्म हो। कुशल धर्म भनेको अपनाउने धर्म हो, अङ्गाल्ने धर्म हो, संसारमा लिएर हिँड्ने धर्म हो। धर्मलाई धारण गर्नुपर्छ, अधर्मलाई त्याग्नुपर्छ। त्यसर्थ म कुनै धर्म मान्दिनँ, भन्नुभयो भने तपाईले कुनै पनि सत्यलाई पनि मान्नुहुन्न, न्यायलाई पनि मान्नुहुन्न भने के हजुरले समाजमा सेवा गरिरहनुहुन्छ? त्यस्ता समाजवादीहरू पनि सुन्नमा आउँछन् कता कति, कुनै धर्म नमान्ने। बडा डरलाग्दो छ संसार, विचित्र छ संसार, आफ्नो धारणामा दगुरिरहेका छन्। अहिले हेर्नुहोस् न, पायासी महाराजको धारणा, पायासी महाराजको देखाई बुझाई सोचाई लियाई कति डरलाग्दो छ कि भन्ते नथि दानং, सेवा गरेको फल छैन। यसरी पनि बुझिराख्नुहोस्, दानङ भनेको सेवा गर्नु। सामाजिक प्राणीलाई सेवा गरेको फल छैन भने त्यसले के चाहिँ सामाजिक कार्य गरिराख्ने, के समाजमा नेतृत्व गरेर लिडर गरेर के भाषण दिइराख्ने? है, सेवा नै धर्म हो, न्याय नै धर्म हो, सत्य नै धर्म हो भन्ने कुरालाई राम्ररी मन मस्तिष्कमा, दिलो दिमागमा लाल छाप लाल मोहर लगाएर राखिराख्नुहोस्। होइन भने नथि दिन्नङ, समाजमा सेवा गरेको कुनै पनि फल छैन भने किन सेवा गरिराख्ने त भन्ने प्रश्न त खडा भइहाल्छ। त अति दिन्नङ हुनुपर्छ सद्धर्म प्रेमी उपासको उपासिकाहरू हो। सेवाको फल अवश्य मिठो हुन्छ, सेवा गरे मेवा पाइन्छ भनिन्छ नि। सेवाको फल अवश्य छ। अति दिन्नङ अति हुठङ, कर्म र कर्मको फलमा विश्वास गरेर, प्रतिग्राहको शील समाधि प्रज्ञामा विश्वास गरेर गरिएको दानको फल महान छ। अति हुतङ, आफ्नो घरमा आएका अतिथि पाहुनाहरूलाई उपहार स्वरूप दिएको दानको फल अति छ। त्यो कुन नामाङ्कित भन्दा आहुन पाहुन नामाङ्कित फल स्वरूप हैन, उपहार स्वरूप दिने दानको फल अति छ, इहलोकमै छ, इहलोकमै छ। यसरी सेवा गर्ने व्यक्ति आफ्ना इष्टमित्र नाता गोताहरूलाई मिठो वचन दिने, आफूमा भएको चिज केही उनीहरूलाई दिने, त्यो व्यक्तिलाई सबैले रुचाउँछन्, मन पराउँछन्, त्यही व्यक्तिको घर जान चाहन्छन्, त्यही व्यक्तिसँग बस्न चाहन्छन्। किन? त्यो व्यक्तिले सेवा गर्छ, दिन्छ, अर्काको मनसायलाई बुझ्छ, मनअनुकूल हुने गरी उसले त्यही अनुसारको वचन बोलिदिन्छ, त्यही अनुसारको व्यवहार गरिदिन्छ, त्यही अनुसारको चिजवस्तु दिँदाखेरि सबैले रुचाउँछन्। अथि दिन्नङ अथि हुठङ अथि हितङ अथि अयङ लोको सद्धर्म प्रेमी उपासकोपासिकाहरू, इहलोक भन्ने अथि छ। अहिले पायासी महाराज हेरिबक्सोस् त, नथि परलोको भन्नुहुन्छ भन्तेसँग सोझै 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 म यस्तो वादीको हुँ, यस्तो धारणाको हुँ, यस्तो विश्वास गर्ने व्यक्ति हुँ। भन्तेजीले विभिन्न उपमा उपमेयहरू दृष्टान्तहरू दिएर, यति एउटा दृष्टान्त दिएर बुझाउँदा पनि उहाँले स्वीकार्न चाहनुहुन्न, आफ्नै संसारमा हुनुहुन्छ। म कुनै धर्म मान्दिनँ, म कुनै सत्य मान्दिनँ। धर्म मान्दिनँ भन्नुको तात्पर्य सत्य मान्दिनँ, न्याय मान्दिनँ म, हाम्रो समाजमा अन्याय नै हुनुपर्छ, असत्य नै हुनुपर्छ भन्ने अर्थ लाग्छ। नथि परलोको भन्दै हुनुहुन्छ, जे गर्ने हो यहीँ गर, मोज गर, जति भ्रष्टाचार गर्ने हो गर, किन परलोको छैन। यो जीवन सिद्धिएपछि समाप्त, मरेपछि डुमै राजा। कति डर लाग्दो छ। कम्तीमा परलोक छ भनेपछि ए मैले यहाँ चाहिँ लुटेको कुरा उहाँ फेरि वापस तिर्नुपर्छ भनेपछि कम्तीमा भ्रष्टाचार त कम हुन्थ्यो, कम्तीमा अकुशल कर्म कम हुन्थ्यो। यहाँ कसैले मलाई केही गर्न नसके पनि जुन प्राकृतिक स्वभाव धर्म छ, नियम धर्म छ, त्यो धर्मले, त्यो नियमले, त्यो प्रकृतिले मलाई छाड्दैन, त्यो विश्वास हुनु पर्यो नि। नैतिकवान बन्नको निम्ति, सदाचारी बन्नको निम्ति, शीलवान बन्नको निम्ति, आफूलाई आफै एउटा प्रतिष्ठावान व्यक्ति बनाउनको निम्ति, आफ्नो समाजलाई हराभरा बनाउनको निम्ति अति परलोकको परलोक छ, मैले यहाँ गरेको फल भविष्यमा अवश्य पनि प्राप्त गर्छु भन्ने विश्वास हुनु पर्यो नि। मैले अहिले रोपेको यो वृक्षको फल भविष्यमा खान पाउँदिनँ भने मैले किन रोपिराख्ने त्यो वृक्ष? काट, डिस्टर्ब हुन्छ यो वृक्षले। मैले यो रोपण गरेको यो वृक्षले भविष्यमा अवश्य पनि शीतल छाया दिन्छ भन्ने विश्वास हुनुपर्छ। होइन भने किन यो वृक्ष रोपण गरिराख्नु? कुनै अर्थ छैन। अर्थ न व्यर्थ गोविन्द गाई, अगाडि आफै भन्नुहोस्। त सद्धर्म प्रेमीहरू, सम्यक दृष्टि हुनु नित्यन्त आवश्यकता छ। त्यही भएर भगवान शास्ताले आर्य अष्टाङ्गिक मार्ग धर्मोपदेश गरी बक्सनु हुँदाखेरि सम्मादिट्ठिबाट प्रारम्भ गरी बक्सनु भएको छ। सबैलाई अवगत भएको कुरा हो। सम्यक दर्शन हुनुपर्छ। कम्मसकत्त सम्मादिट्ठि, कर्म र कर्मको फलप्रति पूर्ण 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 रूपमा विश्वास हुनु। दसवत्थु सम्मादिट्ठि ले व्याख्या गर्दै गरेको दसवत्थु सम्मादिट्ठि। दानको फल छ, सेवाको फल छ, कर्म र कर्मको फल छ। आफ्नोमा आउने अतिथिहरूलाई हामी भन्छौँ नि अतिथि देवो भव, त्यसै भनिएको होइन नि। ती आउने अतिथिहरूलाई उपहार स्वरूप दिएको फल अवश्य छ। यो लोक छ, परलोक छ। मालाई बाबालाई सेवा गरेको फल अवश्य प्राप्त हुन्छ, अनादर गरेको फल पनि अवश्य प्राप्त हुन्छ। अति सुगतं दुगतं कम्मानं फलं विपाको, राम्रो र नराम्रो कर्मको फल छ। अति सत्ता ओपपातिका, सधर्म प्रेमी उपासक उपासिकाहरू, प्राणीहरू आफ्नो कर्मले त्यो त्यो ठाउँमा मातृगर्भमा प्रतिसन्धि गर्भवास नबसिकन त्यो त्यो कर्मको फल भोग गर्नको निम्ति उत्पन्न हुन्छन्। एकैचोटि 18-20 वर्षको, फेरि ठुलो भइराख्नु, वृद्धि भइराख्नु पर्दैन, त्यहीमै बसेर दुःख पनि भोग गर्नुपर्ने हुन्छ, सुख पनि भोग गर्नुपर्ने हुन्छ, कर्मको फल। अभिज्ञाहरू प्राप्त गर्ने, रिद्धि शक्तिहरू प्राप्त गर्ने सम्मा सम्बुद्धहरू यो सम्पूर्ण 31 भुवन चराचरलाई जसरी तपाईँ हामीहरूले मांस चक्षुले अहिले अगाडि आफ्नो अगाडि भएको त्यो त्यो चिज वस्तुहरू छर्लङ्ग स्पष्ट रूपमा देखे सरा नै अभिज्ञान सिद्ध गरेका तिथि महापुरुषहरूले पनि 4 अपाय, 6 देवलोक, 20 ब्रह्मलोक सबै देखिरहेका हुन्छन्। त यसरी विश्वास गर्नुपर्छ। अहिले हेर्नु न कति अप्ठ्यारो हाम्रा महाराज। भो भन्ते, हजुरले यसो भन्नुहुन्छ, यदापि तपाईँले यस्तो भन्नुहुन्छ तैपनि मलाई परलोक छ भन्ने विश्वास छैन, छैन भन्ने लाग्छ। महाराज, त्यसको कुनै कारण छ के भन्दा कारण पनि बताउनुहुन्छ। आफूले बुझे जस्तो, आफूले जानेको, बुझेको, सम्झेको, आफ्नो राष्ट्रमा घटेका ती घटनाहरूलाई। भो भन्तेजी रे, यहाँ मानिसहरू यो चोर हो भनी म कहाँ ल्याए, यो चोर हो, यसलाई जस्तो दण्ड दिनुपर्ने हो, जस्तो दण्ड सजाय दिन चाहनुहुन्छ दिबक्सोस्। अनि त्यो व्यक्तिको जीव चाहिँ खोज्नको निम्ति त्यसलाई उत्तानो पार्छन्, घोप्टो पार्छन्, यता पार्छन्, उता पार्छन्, उदय मुन्टो पार्छन् गरी झुन्ड्याउँछन्, यो त्यो गरेर कहाँदेखि यसको चाहिँ श्वास जीव निस्केर चाहिँ परलोकमा जान्छ भनेर उनीहरूले देख्नको निम्ति खुब प्रयत्न गर्छन्। यसरी हामीहरूले प्रयत्न गर्दा पनि त्यो व्यक्तिको आत्मा भनौँ न, उनले आत्मा पनि खोज्दैछन् क्या।
समाजमा यस्तो छ नि त, मान्छे मरे पनि त्यो आत्मा चाहिँ निस्केर जान्छ भन्ने धारणा छ नि त। त्यही पायासी महाराजले पनि त्यो मर्न आँटेको व्यक्तिलाई चाहिँ कहाँबाट निस्किन्छ भनेर विभिन्न उपायबाट चाहिँ कहाँ जाने रहेछ त यो भनेर खोज्दाखेरि देख्नु भएन अरे। त भन्तेजीले शङ्खको उदाहरण दिनुहुन्छ, अति नै रोचक छ, अति नै सान्दर्भिक छ। महाराज, म हजुरलाई एउटा उदाहरण दिन्छु। यहाँ उदाहरणबाट पनि कतिपय विज्ञानजनहरूले भनेको कुरा राम्ररी अर्थ बुझ्न सकिन्छ। महाराज, अघि एक शङ्खवादक, शङ्ख बजाउने, शङ्ख फुक्ने र शङ्खको ध्वनि अति नै मनोरम हुने गरी बजाउन सक्ने एक शङ्खवादक त्यो शङ्ख लिएर एक प्रत्यन्त गाउँमा जान्छन्। ऊ त्यहाँ गई गाउँको बीचमा उभिएर शङ्ख बजाएपछि त्यसलाई भुइँमा, शङ्खलाई भुइँमा राखेर एक छेउमा बस्छन्। महाराज, अनि ती प्रत्यन्त गाउँमा बस्ने मानिसहरूलाई यस्तो लाग्छ, ओहो, कसको यो आवाज होला कि अति मनोरम छ भन्दै ती मानिसहरू एकत्रित भई जहाँ शङ्खवादक हुन् त्यहाँ गएर ती व्यक्तिहरूले गएर सोध्छन्, कसको आवाज हो जो यस्तो अति नै मनोरम छ भनेर सोद्धाखेरि, हे पुरुष, यो त्यो शङ्खको आवाज हो जो त्यस्तो मनोरम छ। अनि ती मानिसहरूले त्यो शङ्खलाई पल्टाएर हेर्छन्, यता फर्काउँछन् उता फर्काउँछन् र अनि त्यो शङ्खसँग भन्छन्, हे शङ्ख भन, हे शङ्ख भन भनी भने न त्यो शङ्ख आवाज निकाल्छ। त्यो शङ्खलाई भन भनेर कहाँदेखि शङ्खले आवाज निकाल्नु? उनीहरूले त्यो शङ्खलाई घोप्ट्याएर हेर्छन्, घरि ठाडो पारेर हेर्छन्, घरि माथि राखेर हेर्छन्, घरि हातले कोट्याउँछन्, घरि लट्ठीले पिट्छन्, घरि शस्त्रले घोच्छन्, घरि यता घरि उता पल्टाको पल्टाए। अनि फेरि भन्छन्, हे शङ्ख भन, हे शङ्ख भन। र त्यो शङ्खले आवाज निकाल्दैन। महाराज, अनि त्यो शङ्खवादकको मनमा यस्तो लाग्छ कि यी प्रत्यन्त जनपदमा बस्ने मानिसहरू कति मूर्ख होलान्, यी व्यक्तिहरू कति मूर्ख होलान्, कस्तो दुर्बुद्धिपूर्वक शङ्खको आवाज थाहा पाउन खोज्छन्। उनीहरूले हेर्दा हेर्दै अनि शङ्ख हातमा लिई तीनचोटि शङ्ख बजाई शङ्खलाई लिई ऊ त्यहाँबाट उठेर जान्छ। महाराज, अनि ती मानिसहरू जुन जनपदमा बस्ने ती मानिसहरूको मनमा यस्तो लाग्छ, जब यो शङ्ख पुरुष सहगत, प्रयोग सहगत र वायु सहगत हुन्छ तब यो शङ्खले आवाज निकाल्छ। जब यो शङ्ख पुरुष सहगत, प्रयोग सहगत, वायु सहगत हुन्न तब यो शङ्खले आवाज निकाल्दैन। राजन, त्यस्तै गरी जब यो शरीर पनि आयु सहगत हुन्छ, उष्ण सहगत हुन्छ, विज्ञान सहगत हुन्छ, तब यो शरीर अगाडि पनि जान्छ, पछाडि पनि जान्छ, उभिन पनि सक्छ, बस्न पनि सक्छ, सुत्न पनि सक्छ, लेट्न पनि। चक्षुले रूप पनि देख्दछ, श्रोतले शब्द पनि सुन्दछ, घानले गन्ध पनि थाहा पाउँदछ, जिह्वाले रस पनि थाहा पाउँछ, कायले स्पर्श पनि थाहा पाउँछ र मनले धर्म पनि जान्दछ। जब यो शरीर न आयु सहगत हुन्छ, न उष्ण सहगत हुन्छ, न विज्ञान सहगत हुन्छ, तब न यो अगाडि जान्छ, न पछाडि जान्छ, न उभिन सक्छ, न बस्न सक्छ, न लेट्न सक्छ, न सुत्न सक्छ। चक्षुले रूप पनि देख्दैन, श्रोतले शब्द पनि सुन्दैन, घानले गन्ध पनि पाउँदैन, जिह्वाले रस पनि थाहा पाउँदैन, कायले स्पर्श पनि चाल पाउँदैन, मनले धर्म पनि जान्दैन। महाराज, यस कारणले पनि तपाईलाई परलोक छ भन्ने लाग्नुपर्छ। यस कारणले पनि देवलोकमा उत्पन्न हुने प्राणीहरू छन् भन्ने धारणा राख्नुपर्छ, बुझ्नुपर्छ। सत्कर्म र दुष्कर्मको फल छ भन्ने कुरा हजुरले राम्ररी बुझ्नुपर्छ। र सद्धर्मप्रेमी उपासक उपासिकाहरू, भन्तेजीले यसरी उदाहरण दिँदाखेरि पनि बुझाउन धेरै अप्ठ्यारो। भन्तेजी, यदापि तपाईँ यस्तो भनी बक्सिन्छ र पनि मलाई चाहिँ नथि दिन्नङ सेवा गरेको फल छैन। त सद्धर्मप्रेमी उपासक उपासिकाहरू, हजुरहरूले चाहिँ अति दिन्नङ सेवा गरेको फल छ भन्ने धारणा गर्नुहोस्। अति सत्ता उपपतिका परलोकमा देवलोकमा चार अपायमा उत्पन्न हुने प्राणीहरू छन् र सत्कर्म र दुष्कर्मको फल छ भन्ने धारणा चाहिँ राम्ररी बनाइराख्नुहोस् भन्दै आजको धर्मोपदेश यतिमै समाप्त गरौँ। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु संघानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवक्षयावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु। सबैको मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस्।